NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
बङ्गलादेशमा कु भयो, सेनाले सत्ता लियो र प्रधानमन्त्री शेख हसिना यतिखेर राजीनामा दिएर भारतको शरणमा पुगिसकिन्। अब के होला त बङ्गलादेशको राजनीति? नेपाल बङ्गलादेशको सम्बन्धमा यसले कस्तो असर पार्ला त? आज हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बिचमा दुईजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। यहाँ दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर वंशीधर मिश्रज्यू, तपाईँ पूर्व मन्त्री, एकीकृत समाजवादीको प्रभावशाली नेता र तपाईँ राजदूतको रूपमा बङ्गलादेशमा बसेर काम गरेको व्यक्ति र पूर्व रक्षा सचिव तपाईँ कुशल प्रशासक देवेन्द्र सिटौलाजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
बङ्गलादेशमा को भयो तपाईँले अनुमान गर्नुभएको थियो?
मलाई अनुमान थिएन साँचो कुरा गर्ने हो भने, तर सङ्कटको महसुस त भइराखेको थियो र त्यहाँ जुन ढङ्गले एउटा सफोकेसन, एउटा निसासिएको, बुद्धिजीवीहरू निसासिएको, प्रजातान्त्रिक मूल्य मान्यताहरू कम्प्रोमाइज भएको होइन, मतदानमा अब प्रमुख विपक्षी दलले दोस्रोचोटि बहिष्कार गरेको, यो सबैले त्यहाँ वातावरण चाहिँ कुनै पनि बेलामा विस्फोटक हुनसक्छ भन्ने मलाई चाहिँ अनुमान थियो।
तपाईँलाई अनुमान थियो कुनै पनि बेला विस्फोट
हुनसक्छ, तर यही बेलामा अहिले भर्खर हुन्छ भन्ने कुरा चाहिँ मैले
अहिले किन भयो त? कारण के त? तपाईँ खोतल्न सक्नुहुन्छ?
अहिले मैले करिब
आधार पत्ता लगाउन सक्नुभयो?
म आधार भन्न सक्छु। मैले विश्लेषण गरेको, मैले त्यहाँ बसेको जुन
आज बिहानसम्म कसैले अनुमान गरेको थिएन बङ्गलादेशमा यति ठुलो घटना होला भनेर।
थिएन यो सही भन्नुभयो। यति ठुलो भइहाल्ला, उनले शेख हसिनाले भर्खर सत्ता राजीनामा दिएर पलायनबाट चाहिँ जानुहुन्छ भन्ने वास्तवमा कसैले सोचेको थिएन।
राजीनामै दिएर देश छोडेर
तर चाहिँ के छ भने त्यहाँ सङ्कट छ र यसले कुनै पनि रूप लिन सक्छ भन्ने चाहिँ थियो। र यसको अनुमान अघि मैले भने नि, यो कुनै एउटा चाहिँ नि त्यो विद्यार्थीको आन्दोलन जुन त्यहाँको चाहिँ नि रिजर्भेसन, त्यो आरक्षणको विरुद्धको कारणले मात्रै यो कु हुने, त्यही कारणले उनले देश छोड्न गएको स्थिति होइन। यसमा जोडिएको कुराहरू के छन्, जुन अघि मैले भने, उनले लामो समयसम्म सत्तामा रहँदाखेरि जुन ढङ्गले प्रजातान्त्रिक मूल्य मान्यताहरू कम्प्रोमाइज हुने र विकास निर्माणतिर मात्रै ध्यान जाने र अन्य कुराहरूप्रति चाहिँ नि त्यहाँ मिडियाकै कुरा गरौँ, जो मिडियाले सरकारको खिलाफ लेख्थे नि तिनको चाहिँ के हुन्थ्यो भने कि त बेपत्ता हुन्थे र एक महिनापछि चाहिँ नि केही पनि बोल्न नसक्ने निरीह हालतमा मेरै पालामा पनि मेरै पालामा मैले थाहा पाएँ।
तपाईँकै पाला? कसैले त्यहाँ विरोध गर्न नपाउने, 16 वर्षदेखि शेख हसिना त्यहाँ सत्ता छ लिएर कमान गरेर होइन साम्राज्य जमाएर बसेका मान्छे।
विरोध गर्न नपाउने। त्यो चाहिँ निरन्तर त्यसलाई साम्राज्य नभने त्यसका सकारात्मक पक्ष पनि छन्। त्यो राजनीतिक अस्थिरताबाट त्यो देश स्थिरतामा प्रवेश गर्दा सारा दुनियाँलाई चमत्कृत गर्ने गरी, आश्चर्यमा पार्ने गरी विकास गरिन् तिनले। र त्यहाँ चाहिँ कङ्गालीबाट, त्यहाँ भुखमरीबाट ल्याएर चाहिँ नि फुड एक्सेसमा ल्याइन्। त्यसो भएर कयौँ चमत्कारिक प्रगतिहरू, बङ्गबन्धु टनेल बनाइन् तिनले चाहिँ नि पद्मा ब्रिज अहिले संसारको तिनवटा वर्ल्डको आश्चर्य भनौँ न, वर्ल्डको चाहिँ नयाँ रेकर्ड कायम हुने गरी सबभन्दा डिपेस्ट 460 फिटको चाहिँ पाइलिङ गरेर तपाईँको डबल डेकरको ब्रिज बनाइन् 9.15 किलोमिटरको।
विकास पनि भयो बङ्गलादेश।
त्यो भनेको संसारकै आश्चर्य हो। र त्यस्ता काम थुप्रै गरिन् उनले। तर त्यहाँनिर के बुझ्नुपर्छ भने नि सन्तुलन भएन। सन्तुलन मान्छेलाई विकास निर्माण मात्रै हुँदैन, प्रजातान्त्रिक मूल्य मान्यता बोल्न लेख्न पाउने, मतदान गर्न पाउने फ्रिडम हुनुपर्छ र बुद्धिजीवी, खास गरिकन बुद्धिजीवी सबै दमित महसुस गरेका थिए। त्यसो भएर एउटा झिल्को आयो यो न्युमा, रिजर्भेसनको न्युमा झिल्कोले चाहिँ अगाडिदेखि नै भइरहेको कुरामा आगो लगाइदियो, जनविद्रोहको रूपमा विस्फोट भयो।
सुटुलाजी, अब तपाईँ त नेपाली सेनालाई राम्रोसँग निहालेर सँगै बसेर काम गरेको व्यक्ति। अब बङ्गलादेशमा पनि को भयो, अफगानिस्तानमा पनि को भयो, तपाईँलाई थाहा छ। श्रीलङ्कामा पनि त्यहाँको चाहिँ सत्तासीन व्यक्तिहरू भाग्न पर्यो, राष्ट्रपति नै भाग्नु पर्यो श्रीलङ्कामा। अब यो त 2-3 वर्षकै समय भइरहेछ नि, छिटो छिटो घटना दक्षिण एसियामा अगाडि बढ्यो। किन बढ्यो र बङ्गलादेशमा आज जसरी सेनाले सत्ता हातमा लियो, यसको पछाडिको कारण के त? तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ?
अब यसो सरसर्ती हेर्दाखेरि तपाईँले जुन प्रश्न अहिले ब्याकग्राउन्डमा भन्नुभयो त्यो चाहिँ अहिले सामाजिक सञ्जालमा पनि ती कुराहरू आइरहेछन्, बङ्गलादेश, श्रीलङ्का, नेपाल भन्नेकै आइरहेछ। तर कुरा के छ भनेदेखि अब किन सेनाले लियो भन्ने कुराको त अब त्यसमा एउटा मात्रै कारणले, एउटा मात्रै कजले गर्दाखेरि त्यो परिस्थिति आएको भन्ने मलाई लाग्दैन। हुन त म त्यहाँको ग्राउन्ड रियालिटीमा भिजेको बुझेको मान्छे छैन, तर सरस्वती इन्फर्मेसनको आधारमा अनुमान गर्दा, बुझ्दा, हेर्दा के देखिन्छ भने त्यहाँ अब एउटा चाहिँ नि राजनीतिक पार्टीहरूले पनि पहिलेदेखि चाहिँ चुनाव पनि बहिष्कार गरेको अवस्था, त्यसले चाहिँ एउटा एक किसिमको असहज परिस्थिति मुलुकमा सिर्जना भएको रहेछ भन्ने चाहिँ अनुमान आउँछ एउटा चाहिँ नि। किनभने चुनावमै भाग नलिएको भनेपछि त एक किसिमको मोनोपोली जस्तो देखियो नि त त्यहाँनिर त हिजोका दिनमा मोनोपोली जस्तो देखियो।
शेख हसिनाको मोनोपोली थियो त्यहाँ, विरोधीहरूलाई निम्त्यान पार्ने उहाँले भन्नुभयो नि त, वसुधा मिश्रले भन्नुभयो नि त,
अब किन उनीहरूले भाग लिएनन् त, चुनावमा भाग किन लिएनन्? हामी चाहिँ
विरोधमा लेख्नेहरूलाई कारबाही गर्ने, नछोड्ने, बोल्न नदिने,
हामी कम्प्लिटली डिफिट हुन्छौँ भनेर भाग लिएनन् कि चुनाव निष्पक्ष भनेर भाग लिएनन् कि कुन सिचुएसनको कारणले गर्दाखेरि भाग लिएनन् भन्ने प्रश्न आउँछ एउटा। अब दोस्रो कुरा, एउटा इकोनोमिक प्रोस्पेरिटीमा र स्टेबिलिटीमा उहाँको प्रधानमन्त्री शेख हसिनाको चाहिँ के भने कार्यकालले अलिकति ल्याएको देखिन्थ्यो, तर अहिले आएर फेरि अनस्टेबिलिटीतिर मुलुक फेरि धकेलियो।
जाने अस्थिरतातिर गयो नि त। अब
धकेलिँदाखेरि हामीले यहाँ यसरी सरसर्ती हेर्दाखेरि के देख्छौँ भने एकातिर विद्यार्थीहरूको आक्रोश, जनआक्रोश, जनविद्रोह आरक्षणको विषयलाई लिएर, अब त्यसपछि गएर चाहिँ पछि त्यसले अरू अरू नै रूपहरू लिँदै अदालतले फेरि त्यसलाई घटाइदिए पनि, अदालतको उसबाट भर्डिक्टबाट केही घटाइदिए पनि फेरि त्यसले चाहिँ समाधान हुन नसकेर राजीनामा दिएर देशै छोडेर भाग्नु पर्यो। र त्यसमा अहिले सेनाले त्यसलाई चाहिँ नि अन्तरिम सरकार कमान्ड गर्यो।
अहिले कमान गर्यो
त्यो देख्दाखेरि के हुन्छ भने अब सेना नै अल्टिमेटली अगाडि आयो, आउनु पर्यो। भनेको मतलब लोकतन्त्र प्रजातन्त्र भन्ने कुरा चाहिँ फेरि केही समयलाई गौण विषय हुन गयो र अल्टिमेटली भरोसा चाहिँ अब कसको त, केही न केही त हुनु पर्यो। अब त्यो सिचुएसन उहाँले सम्हाल्न सक्ने सिचुएसन त त्यहाँ आएन नि त। नआउने भए त सरकारमा भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे देश छोडेर त भाग्नु पर्दैन थियो नि त। त्यस कारणले गर्दाखेरि अब यो कहिलेकाहीँ बाध्यताको विषय हुन्छ, आवश्यकता र बाध्यताको, कहिलेकाहीँ आकाङ्क्षाका महत्त्वाकाङ्क्षाका विषय पनि हुन्छन् सेनाको प्रश्न आउँदा। मलाई त्यस्तो लाग्छ।
होइन, बङ्गलादेशको सेनाले अब महत्त्वाकांक्षा भएर शासन सत्ता नै ल्याउला कि नागरिकहरूलाई शासन व्यवस्थामा ल्याउला अथवा सहभागी गराउला, के लाग्छ हेर्दाखेरि?
अब त्यो चाहिँ अहिले खुलेको छैन। अब हामीले अनुमानको आधारमा यसो प्रेडिक्सन गर्ने हो, तर अब सेनाको प्रमुख नै बोलिसकेपछि पक्कै पनि सेनाको चाहिँ प्रत्यक्ष सरकारमा एक्जिक्युटिभ उसमा सहभागिता हुन पनि सक्छ, अर्थात् ब्लेन्डिङ हुन पनि सक्छ, मिश्रित।
प्रत्यक्ष शासन सेनाको हुन्छ अब बङ्गलादेशमा।
सेनाले आफूले पनि केही पोर्टफोलियोहरू, केही शक्ति लिएर अरू नागरिक समाज या अरू पार्टीको मान्छेहरूलाई पनि लिएर गर्न सक्छ। तर अहिलेको समयमा, अहिलेको विश्वमा सेना नै सरकारमा चलाएर सरकार लङ रनमा जान्छ भन्ने कुरा पनि होइन। अल्टिमेटली त लोकतन्त्र नै हो, तर लोकतन्त्रका सञ्चालकहरूले जनताको भावना नबुझ्दाखेरि र सही दिशा, सही रोडम्याप लिएर हिँड्न नसक्दाखेरि र इमान्दारिता, राष्ट्र र जनताप्रतिको इमान्दारिता नहुँदाखेरि र त्यसमा फेरि राष्ट्रको जियोपोलिटिक्स र राष्ट्रको आर्थिक अवस्था र कन्ट्रीको साइज, छिमेकीहरूको भूमिका, अन्तर्राष्ट्रिय परिवेश, क्षेत्रीय शक्तिको भूमिका, र चाहिँ के भने ग्लोबल शक्तिको भूमिकाले पनि यसमा काम गर्छ र एउटै मात्रै फ्याक्टरलाई हामी उ गरेर फलानु नै दोषी भन्न सक्दैनौँ। यो एकुमुलेटेड क्युमुलेटिभ कुराहरू हुन्छन्।
मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा अब नेपालमा के हुन्छ भन्ने चर्चा सुरु भइरहेछ। नेपालका दलहरूप्रति पनि जनताका धेरै प्रश्नहरू छन् नभएका होइन, तर जनता सडकमा आएका छैनन्। बङ्गलादेशमा सडकमा जनता आए, शेख हसिनालाई उनीहरूले मन पराएनन्, उनको कार्यशैली मन परेन र लाखौँ जनता सडकमा आएर आज देश छोडेर भाग्नु पर्यो। त्यहाँ चाहिँ नि व्यवस्था खराब हो कि जनताको अवस्था खराब हो कि नेतृत्वकर्ता खराब हो त बङ्गलादेशमा?
अब पिन पोइन्ट गरेर यही प्रश्नको जवाफ दिँदाखेरि त अब यो जनता खराब हुने कुरै आउँदैन, अनि नेतृत्वकै कमजोरी हो र यसमा त कुनै दुई मत हुनै सक्दैन।
अनि जनता त खराब होइन।
नेतृत्वले सन्तुलन गर्न सकेन भन्ने कुरा प्रश्न देखिन्छ हैन। एकतिर मात्रै ध्यान दिने र अर्को चाहिँ एउटा अहङ्कारको भावना कि मैले जे गरेको छु त्यो ठिक गरेको छु, यो एउटा पक्ष छ। हेर्नुहोस्, यसले चाहिँ नि सबै ठाउँमा, नेपालमा लगायत सबै ठाउँमा यसले सखाप बनाउँछ, तर थोरै फरक छ है। नेपाल र बङ्गलादेशका कुराहरू या अघि श्रीलङ्का अफगानिस्तानका कुराहरू गर्नुभयो नि, फरक के छ भने बङ्गलादेशको अलिकति कल्चर भन्दाखेरि त्यति उपयुक्त हुँदैन, संस्कार नै हिंसाबाट ग्रस्त छ। हेर्नुहोस्, त्यहाँको त्यो देश चाहिँ स्वतन्त्रताकै सङ्ग्राममा पनि 9 महिनामा 30 लाख व्यक्ति मारिएकोबाट सुरु भयो।
9 महिनामा 30 लाख मान्छे मारियो,
30 लाख मान्छे मारिएको, त्यहाँको अफिसियल रेकर्ड त्यही भन्छ। र त्यसले एउटा चाहिँ नि त्यो जथाभावी हिंसा गर्ने एउटा प्रवृत्ति त्यहाँ हाबी भएको अवस्था छ। र पछिको कुरा लिउँ, त्यो भइसके पछाडि जो चाहिँ त्यहाँका राष्ट्रपिता हुन्, यही शेख हसिनाका बुवा, उनी चाहिँ नि त्यहाँका फाउन्डर प्रेसिडेन्ट, फाउन्डर प्रधानमन्त्री पनि हुन्, संस्थापक, र उनले नै वास्तवमा बङ्गलादेश बनाएको हो। 26 मार्च चाहिँ नि 1971मा उनले नै घोषणा गरे, उनले आफ्नो माग राखे त्यो तत्कालीन पाकिस्तानी सरकारसँग र उनी जितेका थिए। उनले चाहिँ नि बहुमत, उनकै पार्टीले बहुमत सिट ल्याएको थियो पाकिस्तानमा, तर त्यो पूर्वी पाकिस्तान भएको हुनाले पश्चिमी पाकिस्तान जुन आफूलाई रैथाने पाकिस्तानी भन्थे, उनले उनलाई चाहिँ सत्ता नदिने षड्यन्त्र गरे र त्यहाँको तत्कालीन चाहिँ नि जुल्फिकार अली भुट्टो र अयुब खाँ त्यहाँको जुन चाहिँ राष्ट्रपति थिए, यिनीहरूले षड्यन्त्र गर्दै टार्दै टार्दै संसद नबोलाउने, यिनलाई चाहिँ त्यहाँ जाँदाखेरि यिनलाई धम्क्याउने, अब दिँदैनौँ भन्ने र संसद विघटन गरे। र त्यसपछि यिनले माग राखे, त्यो माग पुरा नभएपछि यिनले चाहिँ घोषणा गरे, यिनलाई गिरफ्तार गरेर लगेर मृत्युदण्ड घोषणा पनि गरिसकेका थिए। तर त्यही बेलामा भीषण आन्दोलन सुरु भएर 30 लाख मान्छे मारिए, पछि स्वतन्त्र भयो, भारतको सहयोग रह्यो। यी सबै कुराहरूको पृष्ठभूमि एउटा छ। ती मान्छे पनि 1975 15 अगस्तका दिन आफ्ना सम्पूर्ण शाखा सन्तानसहित मारिए। सेनाको एउटा सामान्य एउटा कमान्डर, कर्नल लेभलको पनि होइन, अझ त्योभन्दा पनि जुनियर लेभलको मान्छेले एउटा टिम लगेर त्यहाँ मारिदिए र त्यो सेनाले हेरे हेरै भयो, कस कसको षड्यन्त्र थियो उनकै उसमा। त्यसो भए षड्यन्त्रको पनि त्यहाँ एउटा परम्परा रहेको छ। अच्छा, दोस्रो पछि फेरि सैनिक कु गरेर जो आए अहिले खालिदा जियाका श्रीमान जियाउल रहमान, उनको पनि हत्या भयो त्यहाँ। अब दोस्रो कुरा के छ भनेदेखि पछि फेरि जनरल इरसादले सत्ता ग्रहण गरेर उनले आफ्नो सत्ता लम्ब्याए। त्यस कारण उहाँसँग सहमत हुँदै पनि म के भन्छु भने त्यहाँ एउटा खालको अहिले हेर्नुपर्छ, उहाँले जे भन्नुभयो यो हेर्नै पर्छ। अहिले के पनि हुनसक्छ भने शेख हसिनासँग विकल्प थिएन र थप रक्तपात गर्नुभन्दा देश छोड्नु जाति, किन बङ्गलादेशको जुन खालको हिंसात्मक संस्कृति छ त्यसमा यो 300 भनेको थोरै हो, हेर्नुहोस्, अरूलाई त धेरै ठुलो लाग्ला, तर बङ्गलादेशमा 300 मात्र व्यक्ति
300 व्यक्ति मारिने बित्तिकै सत्ता छोडेर राजीनामा दिएर शेख हसिना भारतमा जानु भनेको ठुलो कुरा होइन।
मारिएर सत्ता जाने भन्दा पनि होइन, तर त्यो जानुपर्ने परिस्थिति धेरै कारणले सिर्जना भएको छ, पुरानो कारणले र सबैतिर एउटा जनविद्रोह, अघि त्यो शब्द हो, त्यो सही हो, त्यो चाहिँ गर्दाखेरि एउटा र सेनाले लिँदाखेरि एउटा पोजिटिभ फ्याक्टर छ मैले देख्छु।
रक्तपात चाहिँ कम भयो बङ्गलादेशमा।
र अर्को एउटा म तपाईँलाई जानकारी गरौँ, कस्तो छ बङ्गलादेशमा भन्दाखेरि यो यस्तै को होला के होला भनेर उप भने कुरै राख्दैन, त्यहाँ उप प्रधानमन्त्री हुँदैन, संविधानले निषेध गरेको छ, उपराष्ट्रपति हुँदैन, त्यस्तै चाहिँ सेनामा पनि सेकेन्ड अर्डरको त्यस्तो खालको कमान्डहरू दिँदैन। त्यो यो सबै कारणले यिनीहरूले चाहिँ संविधानमै संशोधन गरेर यस्तो व्यवस्थाहरू राखेको अवस्था छ। त्यसो भएर अब गर्ने के त, अर्कोले सम्हाल्ने खालको व्यवस्था पनि भएन। त्यही भएर सेनाले चाहिँ नि त्यहाँ टेकओभर गर्ने बडा स्वाभाविक परिस्थिति बनेको छ।
सेना टेकओभर गर्ने सम्भावना छ अब
अब सेनाले टेकओभर त गरिसक्यो हो, शासन दुईवटा कुरो छ, उहाँसँग म सहमत छु, दुईवटा कुरो छ।
होइन, तर पनि शासन गर्ने सम्भावना।
जस्तै धेरै फ्याक्टरमा निर्भर गर्छ। सेनासँग दुईटा विकल्प छ। एउटा आफ्ना पुर्खा परम्पराको सेनापतिहरूले जसरी गरे नि जनरल इरशादहरूले कुनै न कुनै बहानामा लम्ब्याउँदै जाने कि देशमा त अराजकता परिस्थिति राम्रो भएको छैन भन्ने, शान्ति सुरक्षा छैन भन्ने, के भन्ने के भन्ने, चुनाव नगराउने र यो मिलिजुली खालको सेनाको आडमा भएको एउटा सरकार बनाउने, त्यसले अगाडि बढाउँदै जाने, तर सेनाले नै हालिमुहाली गर्ने एउटा। दोस्रो, यो इमान्दार पनि हुनसक्छ। एउटा 6 महिना एउटा खास टाइममा यो निष्पक्ष चुनाव गराउने, त्यसका लागि चाहिँ नि एउटा निष्पक्ष खालको सरकार बनाउने, जुन परम्परा बङ्गलादेशमा यही शेख हसिनाकै आन्दोलनको कारणले एउटा परम्परा कायम भएको थियो कि तत्कालीन सिटिङ चिफ के अरे प्रिभियस निवर्तमान चाहिँ चिफ जस्टिस प्रधान न्यायाधीशको अध्यक्षतामा एउटा चाहिँ अन्तरिम सरकार बनाउने र त्यसले चुनाव गराउने। वास्तवमा यो चुनाव बहिष्कार उहाँले भन्नुभयो के कारणले, मुख्य कारण त्यही हो। दुईचोटि चुनाव बहिष्कार गरेको कारण के हो भने त्यो परम्परा शेख हसिनाले तोडिदिन्। उनले के भनिन् भने अब त्यसको आवश्यकता छैन, अब यहाँ स्टेबल सरकार छ, आफू चाहिँ नि त्यही निष्पक्ष सरकारबाट भए
होइन, प्रतिपक्ष बिना होइन सत्तामा पुग्नु त गलत हो नि त।
त्यो त कुरै भएन, त्यो त प्रजातन्त्रको मूल्य मान्यताको विरोधी कुरा हो। तपाईँले वातावरण यस्तो बनाएर कि प्रतिपक्ष भागै नल्याओस्, यो परिस्थिति दुर्भाग्यपूर्ण हो, त्यो त दुर्भाग्यपूर्ण।
प्रतिपक्ष चाहिन्छ, चाहिँदैन।
चाहिन्छ चाहिन्छ।
शुक्लाजी, अब नेपाली सेनाले पनि त अहिलेसम्म नेपालमा कु गर्न सक्ने आधार देखिएको छैन छ।
अब यस्तो हुन्छ, यो कुरा कस्तो हुन्छ भने धेरै कुरा सिचुएसनले गाइड गर्छ जस्तो लाग्छ मलाई। परिस्थिति के हुन्छ भने कन्ट्री कसरी चलेको छ, हामी चाहिँ जहिले पनि बेटरमेन्टमा जानका लागि नै काम गरिरहेको हुन्छौँ भन्दाखेरि हाम्रा जति इभोल्युसनका ट्रेन्डहरू छन्, पोलिटिकल इभोल्युसनका अहिलेसम्म आउँदाखेरि हगि, तर के छ भने कतिपय तौर तरिकाहरू नमिलेर र चाहिँ नि देश सञ्चालनका तौर तरिकाहरू नमिलेर र बाहिरी र आन्तरिक चलखेल र खेलहरू र स्वार्थहरूले गर्दाखेरि हुनुपर्ने कुरो भइरहेको हुँदैन। त्यसकारण पेपरमा राम्रो कुरो लेखिए पनि व्यवहारमा त्यो कुरो चाहिँ नि देखिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि जनतामा यी हाम्रो देशको कुरा गर्ने हो भने पनि व्यापक असन्तुष्टि छ, सन्तुष्टिको इन्भाइरोमेन्ट छैन मुलुकमा। किन छैन भने जनता पिपुलहरू चाहिँ नि पलायन हुने एउटा चाहिँ रोजगारीका नाममा
होइन देवेन्द्रजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि जनता खुसी छैनन्, सबैलाई थाहा छ। यतिखेर काङ्ग्रेस एमाले गठबन्धन छ, जनतामा अब आशा विश्वास भरोसा कति जागेको छ त्यो हेर्न बाँकी छ।
बाँकी छ,
अहिले नै हामीले समीक्षा गर्ने बेला भएको छैन, टिका टिप्पणी गर्ने बेला भएको छैन।
छैन छैन।
केपी शर्मा ओलीले अब कसरी डेलिभरी दिनुहुन्छ जनतामा त्यो हेर्न बाँकी छ।
ठिक,
नेपाली सेना तपाईँले राम्रोसँग चिन्नु भएको छ नि त, अहिलेसम्म नेपाली सेनाले कु गरेको छैन र नेपालमा सबै व्यवस्था तपाईँले देख्नुभयो, राणा शासन देख्नुभयो, पञ्चायती व्यवस्था देख्नुभयो, बहुदलीय व्यवस्था देख्नुभयो, प्रजातन्त्र देख्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र देख्नुभयो, सबै व्यवस्था। तर सेनाको शासन अहिलेसम्म नेपाली जनताले देखाएको छैन। अब हाम्रो देशमा प्रधान न्यायाधीशको अध्यक्षतामा पनि त सरकार बनेकै हो नि, चुनावी सरकार बनेकै हो, संविधान सभा निर्वाचन गराएकै हो खिलाजी रेग्मीले। सम्भावना छ कि छैन मेरो प्रश्न त्यहाँनिर?
अब
सेना सक्रिय भएर नेपालमा छ नि शासन गर्ने क्या, जसरी बङ्गलादेशमा आज सेनाले कु गर्यो, निर्वाचित सरकारलाई बर्खास्त गरिदियो, राजीनामा दिनुभयो शेख हसिनाले।
जस्तो कि अब मैले एउटा कुरो मैले एउटा कुरो के भने हाम्रो अलि यसो किन नेपाली सेनाले अहिलेसम्म कु गरेन अर्थात् गर्ने वातावरण बनेन, गरेन, गर्नु परेन भन्ने कुरामा हाम्रो अलिकति उनीहरूको देशको भन्दा हाम्रो राजनीतिक सञ्चालनको पोलिटिकल पृष्ठभूमि र एक्टरहरूको कुरो फरक छ। त्यहाँ चाहिँ सिधै सेना चाहिँ अगाडि आउने अर्थात् सेनाको वर्चस्व हुने राजनीतिमा पनि त्यस्तो किसिमको पाकिस्तान बङ्गलादेशमा बढी परिवेश हो। हाम्रोमा चाहिँ हिजो राजतन्त्र हुँदाखेरि पनि राजा चाहिँ सेनाको परमाधिपति हुने र उनले सञ्चालन गर्ने स्थिति थियो। त्यसपछि बहुदलीय व्यवस्था आएर पछि गणतन्त्र आइसकेपछि के भयो भने पार्लियामेन्ट्री सुपरमेसी र हामी अर्कै किसिमको एउटा सिस्टममा प्रवेश गऱ्यौँ र हाम्रो सेना फेरि त्यसरी ती देशको सेना जस्तो ग्रोन अप भएर गएको पनि होइन। हाम्रो चाहिँ त्यसरी त्यो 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 एम्बिसियस भएर ग्रोन अप भएर कतिपय कुरा त अलिकति एम्बिसियसको कुरा पनि आउँछ, गएको पनि होइन। र चाहिँ तर के छ भने म यति हुँदाहुँदै के भन्छु भने यदि परिस्थितिले बिग्रिँदै गयो, डिक्टेट गर्दै गयो भने त्यो देश सम्हाल्न को आउने? पिपुलले भ्याकुमबाट त आउँदैन, जनविद्रोह बढ्यो हो र त्यो सरकारमाथि पत्यार, जसरी त्यहाँ पत्यार भएन, श्रीलङ्कामा पत्यार भएन, अरे अर्को देशमा पत्यार भएन, त्यसरी नै पत्यार भएन र जनविद्रोह बढेर भोलि चाहिँ के भने पिपुलमा भयङ्कर असन्तुष्टि भएर चाहिँ के भने यहाँ शान्ति सुरक्षाको अवस्था नै सम्हाली नसक्नु भयो भने त्यो बेलामा भ्याकुमबाट को आउँछ त? को आउँछ भन्दाखेरि को आउँछ भन्दा राष्ट्रिय त्यो त्यो त्यो
को आउँछ भन्नुहोस् ठ्याक्कै आज देवेन्द्रजीले गम्भीर प्रश्न उठाउनु को आउँछ त अब?
मैले उहाँको अधिकांश कुरामा हजुर म उहाँको अधिकांश कुरामा सहमत हुँदाहुँदै पनि एउटा सम्भावना चाहिँ मैले अत्यन्त न्यून देख्छु है नेपालमा सेना भने, किनभने एउटा परम्पराका कुरा अघि उहाँले राम्रो कुराहरू उठाउनु भएको छ।
पुलिस मिश्रजी, तपाईँ पार्टीको नेता पनि हो,
हेर्नुहोस्, जस्तै के छ भने त्यो स्कुलिङ, त्यो थट, त्यो सोच, त्यो परम्परा, चिन्तन केही पनि छैन हाम्रो सेनामा को गर्न सक्ने र सत्ता सम्हाल्ने। यसको एउटा ज्वलन्त उदाहरण दिन्छु मैले। म एउटा उसमा के म पढेँ, म बताउँछु, म शक्तिशाली पनि छ, हिजोको दिनमा पनि थियो, आज पनि छ, तर उसले कु गर्ने खालको संस्कार र प्रवृत्ति छैन भन्ने कुरा दुई चारवटा उदाहरणले देखाइन्छ है।
तर नेपालको सेना शक्तिशाली छ नि, पर्फर्मेन्स छ नि त होइन?
जस्तै म बताउँछु, म लोकतान्त्रिकरण त छँदैछ आफ्नो ठाउँमा, पढे लेखेका पनि छन्, अरू कुरामा कमी कमजोरी पनि होला, तर यस कुरामा म एक दुईवटा उदाहरण दिन्छु तपाईँलाई।
लोकतान्त्रिकरणतिर गइसक्यो नेपाली सेना त्यसमा
त नेपालमा चाहिँ नि खास गरिकन राजा महेन्द्रले 17 सालमा कु गर्नुभन्दा अगाडि मैले यो किताबमा पढेको छु, हाम्रो जनकले लेखेको किताबमा त्यो राम्रोसँग लेखेको छ। त्यति बेला राजाले तत्कालीन प्रधान सेनापतिलाई बोलाएर ल यो यस्तो गर्नु पर्यो र एरेस्ट गर्नु पर्यो प्रधानमन्त्रीले भन्दा उनले अस्वीकार गरे, अस्वीकार गरेका छन् र उनले गएनन्, उनले बरु बिदामा राख्नुहोस्, म राजीनामा लिनुहोस्, म गर्न सक्दिनँ भने। र राजदरबारको जो कर्नल जनरल थिए, राजदरबारको जनरलले लाई खटाएर बीपी कोइरालाले इन्द्रचोकबाट गिरफ्तार गरिएको अवस्था हो। सेनाले सकेसम्म जनताको विरुद्धमा जान नपरोस् एउटा, र सरकार र राजनीतिमा हात हाल्न नपरोस् भन्ने नेपालको एउटा परम्परा रहिआएको छ। हेर्नुहोस् है, यसलाई सम्मान गर्नु, यसलाई बुझ्नुपर्छ। दोस्रोचोटि अहिले पनि धेरै प्रयास गरे ज्ञानेन्द्रले, तर बिल्कुल सेनाले कुनै हालतमा हामी यसमा हस्तक्षेप गर्दैनौँ, यो जनताको बिचमा जाँदैनौँ भन्ने कुराहरू गरेको हुनाले मैले के देख्छु भने नेपालमा अर्को एउटा फ्याक्टर छ बहुत महत्त्वपूर्ण, यहाँ त्यो खालको अवस्था छैन, यहाँ जनता नै काफी छ कि तपाईँको राजनीतिक व्यवस्था परिवर्तन गर्नको लागि होल व्यवस्था कतिचोटि संविधान बनायो हेर्नुहोस् न, व्यवस्था परिवर्तनको लागि यहाँका चाहिँ नि जनता नै सडकमा आउने बेला बेलामा र जनताले नै जनविद्रोह गरेर अनि आफू अनुकूलको व्यवस्थाहरू गर्ने र त्यसलाई चाहिँ तत्कालीन नेतृत्वहरूले सम्बोधन गर्ने भएको हुनाले म के देख्छु भने त्यस्तो समस्या आयो भने विकल्प खडा हुन्छ, एउटा राजनीतिक दलले सकेन अर्को सकिन्छ र त्यो सक्छन् मलाई लाग्छ।
होइन? विकल्प खडा गर्न सकिन्छ होइन, तर सेनाको शासन नेपालमा हुँदैन भने तपाईँको तर्क आयो।
न्यून न्यून असम्भव त केही छैन दुनियाँमा, तर न्यून हो, न्यून सम्भावना
तर देवेन्द्रजीको भनाइ आयो, किनभने हाम्रो देशमा छ नि अहिलेसम्म सेनाले सत्तामा हात हालेन, अहिलेसम्म हालेन।
छैन,
इतिहास लामो छ नेपाली सेनाको होइन, 75 वर्षको लामो इतिहास छ भनौँ अहिले प्रजातन्त्र आइसकेपछिको, त्योभन्दा पहिलाको त छोडिदिनुहोस्।
छ, धेरै लामो छ, तर हालेन हात।
अहिलेसम्म सेना
पृथ्वीनारायण शाहको पालादेखि नै भन्यो भने पनि हालेको छैन, सहयोग गरेको छ,
हालेको छैन। पृथ्वीनारायण शाहको कार्यकालदेखि नै सेनाले राजनीतिमा हात हालेन।
हाल्यो, सहयोग गर्यो, राजालाई गर्यो, राष्ट्रलाई गर्यो।
देवेन्द्रजी अब हाल्छ कि हाल्दैन? अब मेरो प्रश्न, विगतको कुरा छोडिदिन्छु, नेपाली सेना विकास निर्माणमा पनि सक्रिय भयो, फास्ट ट्र्याकमा सक्रिय भयो।
त यो बडो तपाईँले सुन्नु, तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ यो चाहिँ बहुत संवेदनशील र एन्सर दिन पनि धेरै कठिन प्रश्न गर्दै हुनुहुन्छ। र कुरो के छ भने म यसमा कहाँनिर भन्छु, के भन्छु भने नेपाली सेना राष्ट्रिय सेना हो। नेपाली सेनाको संवैधानिक दायित्व छ, कन्स्टिट्युसनले नै नेपाली सेनालाई दायित्व दिएको छ। त्यो दिएको दायित्व, त्यो लेखिएको दायित्व, राष्ट्रपति पुरा गर्नुपर्ने दायित्व अवस्था बिग्रेर गयो भने त्यहाँ कुरा के भनेको छ? राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता, सद्भाव, सामाजिक सद्भाव इत्यादि खलबलिन दिनु हुँदैन। त्यसमा चाहिँ त्यसलाई अक्षुण्ण राख्ने चाहिँ दायित्व पनि नेपाली सेनाको हुनेछ भनेर त्यहाँ चाहिँ सेनाको उसमा संविधानमा लेखिएको छ। अब हामीले के हेर्नुपर्छ भने सेना भनेको त जहिले पनि एउटा संवैधानिक र कानुनी उसबाट चल्ने हो र भोलि विशृङ्खल अवस्थाहरू, सम्हाली नसक्नुका अवस्थाहरू आएर संविधानले स्पेल आउट गरेका कुराहरू, संविधानले बताइएका कुराहरूमा चाहिँ नै भोलि आघात पर्न गयो भने त्यो अवस्थामा कसले गर्ने? यहाँ चाहिँ एउटा कुरा के छ भने चुनावका नाममा, लोकतन्त्रका नाममा लुटतन्त्र पनि चलिरहेछ र अर्को कुरा के भइरहेछ भने चुनाव महँगा भइरहेछन् र इलेक्सनमा जितेर आएको जनप्रतिनिधि यो चाहिँ रियल जनप्रतिनिधि हो भन्ने कुरा पनि क्वेसन आइरहेछ।
अनि देवेन्द्रजी तपाईँले प्रश्नहरू त खडा गरिदिनु भयो, नेपाली सेना चुप लागेर नबस्न सक्छ भन्ने तपाईँको कुरा आयो।
किनभने यहाँ होइन, मैले भन्न कुरेको संवैधानिक दायित्व जुन छ त्यसलाई चाहिँ निर्वाह गर्नुपर्छ उसले। त्यो बेलामा मैले चाहिँ कुनै उक्सावटको कुरा गर्दिनँ, म कुनै त्यसमा एम्बिसनको कुरा गर्दिनँ।
अब तर हामी जुन भूगोलमा छौँ, भारत र चीनको बिचमा छौँ, शासन व्यवस्थाको कुरा गर्दाखेरि तपाईँले जस्तो अहिलेको अवस्थामा शेख हसिना त जानुभयो भारतको शरणमा, भारतले बङ्गलादेशलाई व्यापक रूपमा पछिल्लो समय समर्थन गरे हो, सहयोग गरेको मोदी सरकारले पनि व्यापक रूपमा गर्यो।
म
आजको दिनमा नेपालमा नेपाली सेनाले कु गरेर राज्य व्यवस्था कब्जा गर्न सक्ला?
होइन, अब यो यस्तो, अब सुन्नु, यस्तो कुराको एन्सर नि सक्छ सक्दैन भन्ने हुँदैन।
अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि विश्व राजनीतिमा मानचित्रमा नेपालको छ नि भूमिका कुराको प्रभाव
सुन्नु यसमा यस्तो जुन प्रश्न तपाईँले जुन प्रश्न गर्नुभयो नि, यसमा नेपाली सेनाले यो सक्छ यो सक्दैन भन्ने किसिमको कुरो हुँदैन, तर सिचुएसनले गाइड गर्छ।
गर्दैन,
हेर्नुहोस्, कहिलेकाहीँ नि भारी बोक्न नसक्नेले बढी भारी पनि बोकेका अवस्था पनि हुन्छन् क्या व्यावहारिक कुरामा पनि।
मैले देख्दिनँ।
भन्नुहोस् न डाक्टर साहब। ठ्याक्कै महेश मिश्रको भनाइ चाहिँ के छ?
मैले अहिलेको परिस्थिति, अहिलेको विषयका मेरो भनाइ के छ भने सेनाले गर्दैन, किनभने एउटा न एउटा विकल्प खडा हुन्छ।
जस्तो देवेन्द्रजीको भनाइ आयो सेनाले कु गर्दैन,
र जहाँसम्म तपाईँले भने यो भाग्ने कुरा जुन छ नि, त्यो स्वाभाविक रूपले जोसँग सहज हुन्छ नि, जहाँ जोसँग सहजता हुन्छ, जोसँग सम्बन्ध हुन्छ। अब भारतले नै शेख हसिनालाई पालेको भनौँ न, पछि तपाईँलाई थाहै होला, दिल्लीमा बसेर युरोपमा भएकी बाँचिन् दुई दिदीबहिनी रेहाना र शेख हसिना, दुइटैलाई पछि चाहिँ भारतले प्रणब मुखर्जीको घरमै बसेर होइन उनलाई अङ्कल भन्थे नि भएको उनको छ।
सपोर्ट धेरै गरेको छ।
त्यसो भएर भारतसँग त उनको व्यक्तिगत सम्बन्ध पनि छ र अन्य सम्बन्धहरू पनि छँदैछ, राष्ट्रिय सम्बन्ध पनि छ। भारतले गर्दा नै वास्तवमा स्वतन्त्र भएको पनि हो। त्यसो भएर उनी भारतमा जानु बडो स्वाभाविक हो। अहिले पनि तपाईँले भने जस्तै सम्पर्क र यो सम्बन्ध चाहिँ नि, र भारतमा धुप हालेर बसेका थिए, कुनै हालतमा शेख हसिनै बसुन्, अरू खालको आयो भनेदेखि त्यो भारत विरोधी हुनसक्छ, हित अहितमा हुनसक्छ भन्ने भएर पनि होला। त्यो सबै कुरा नेपालकै पनि त त्यस्तै त हो। राणा शासनदेखि नै डाँडा कटाए पनि त्यहीँ गएको छ, अरू त्यहीँ गएको छ, कलकत्तामा फलाना ठाउँमा आज पनि देख्नुहुन्छ नि। त्यस्तै चाहिँ नि शाह राजाका पनि त्यही हुन्।
62-63 सालको आन्दोलनमा त अधिकांश नेताहरू भारतै गए नि।
त्यसो त्यति मात्रै होइन, भारतमा इमर्जेन्सी लागू हुँदा भारतका नेताहरू नेपालमा आएर बसेन नि त, जर्ज फर्नान्डिस तिब्बतमै गइदिए त्यो तातो पानी हुँदै। त्यसो भएर यो बडो स्वाभाविक छ। अब मैले जहाँसम्म सेनाको कुरा गर्नुहुन्छ नि, नेपालमा मैले चाहिँ नि अब असम्भव त केही छैन। हेर्नुहोस्, दुनियाँमा कल्पना गरेर जाँदाखेरि जे के हुनसक्छ हुनुहोस्, तर अहिलेसम्म सबै कुरा हेर्दा र प्रवृत्ति हेर्दा, नेपाली सेनाको सबै हेर्दा, संविधानमा उल्लेख गरे पनि उनले अरू विकल्पका लागि जनताका असन्तुष्टिहरू भएको खण्डमा अन्य कुरामा हात हाले पनि यो प्रत्यक्ष रूपले शासन चलाउनेतिर नेपालमा होला भने मैले असाध्यै न्यून देखाएको छु।
तपाईँलाई विश्वास छैन अहिले?
छैन, मलाई विश्वास पनि छैन र गर्दछ जस्तो लाग्दैन। र खास गरिकन यहाँ कुनै राजनीतिक विकल्पहरू नै निक्लिन्छ, निक्लिनुपर्छ।
दलको विकल्प दलै हो त नेपालमा?
दलको विकल्प दलै हुन्छ।
देवेन्द्रजी, बङ्गलादेशमा छ नि अब सेनाले के गर्ला भन्ने बारेमा तपाईँ अनुमान गर्न सक्नुहुन्छ? शासन चाहिँ लिइरहला कि नागरिकलाई देला पछिल्लो समय?
यो अहिलेको समयमा अल्टिमेटली सुन्नु, अब राजनीतिक सञ्चालनका मोडेलहरू चाहिँ धेरै अप्सनहरू कम हुँदै गएका छन्।
अल्टिमेटली के आजको दिनमा
पहिला चाहिँ के थियो भने अब विभिन्न डिक्टेटरसिपहरू पनि हुन्थे, राजा सिस्टम, मोनार्की सिस्टम, सेनाकै पनि लामो समयसम्म संलग्नता हुन्थ्यो। तर सेनाले लिने भनेको जहिले पनि के हुन्छ भने अब लङ टर्म लिन सक्दैन। अब उनीहरूले नागरिकहरूसँग मिलेर अहिले त अब उता प्रधानमन्त्री त छोडेर गइसकिन् राजीनामा दिएर, अब भ्याकुम क्रिएट भइसकेपछि त्यो भ्याकुमलाई पुरा गर्न त आउनै पर्यो। त्यसकारण को आउने शक्ति कुन आउने भन्दा चुनाव नभएको अवस्थामा को आउने भन्दाखेरि त सेना आयो त्यहाँ, किनभने पहिलादेखि नै सेनाको त अलिकति अवस्था त अलिकति इन्भल्भमेन्टको अवस्थाहरू भइरहेछ पाकिस्तान बङ्गलादेश जस्तो देशहरूमा, ऊ आयो स्वाभाविकै थियो। र त्यसमा चाहिँ के भने अब पिपुलको फ्रन्टसँग पनि मिलेर मेरो विचारमा अन्तरिम सरकार गठन गरेर केही समयपछि परिस्थितिहरू चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, इन्टरनल परिवेश, यहाँ त फेरि हाम्रो जस्तो र बङ्गलादेश जस्तो एउटा महत्त्व, म
होइन, खराबको कुरा गर्ने हो भने त पछिल्लो समय छ नि पाकिस्तानमा ठुलो समस्या छ, त्यहाँ सङ्कटहरू आइरहेछ, त्यहाँ
एउटा कुरो भन्छु, म भन्दैछु, होइन म भन्दैछु।
न विकास भएको छ न जनताहरू खुसी छन् पाकिस्तानमा।
अब के छ भने केही आर्थिक विकास नभएको होइन, बङ्गलादेशको कुरामा एक्सपोर्टको विषयदेखि भयो, तर त्यो भए पनि होइन।
होइन, बङ्गलादेशमा त विकास भयो पछिल्लो समय, जनता खुसी भएन नि,
तर एउटा कुरो के हुँदो रहेछ भने हामीले एउटा कुरो बङ्गलादेशबाट हामीले एउटा कुरो सिक्यौँ नि त, 3 टर्म प्रधानमन्त्री भएर चौथो टर्ममा 15 वर्ष 16 वर्षमा प्रवेश गर्दा पनि अनस्टेबल भएर भाग्नु पर्यो।
जनताले अधिकार खोज्यो।
भनेपछि स्टेबिलिटी भन्ने कुरो चाहिँ नि यो लोकतन्त्र पनि कस्तो किसिमले सञ्चालन भइरहेछन्, यो लोकतन्त्रको मोडेलमै क्वेसन आइरहेछ क्या, इलेक्सनकै मोडेलमा क्वेसन आइरहेछ। ती 15 वर्ष चलाइसकेपछि त अब त स्वाभाविक रूपमा सत्ता हस्तान्तरण गर्ने सेना आउनु नआउने पर्ने परिस्थिति आउनुपर्ने हो नि त। त्यसकारण म के भन्छु, नेपालको सन्दर्भमा तपाईँले अघि प्रश्न गर्दा मैले अलिक कम्प्लिट गर्न पाइनँ कि राष्ट्रिय परिवेश मात्रै नभएर अन्तर्राष्ट्रिय परिवेश र छिमेकीहरूका अवस्था र उनीहरूका स्वार्थका कुरा पनि छन् यहाँ राजनीतिमा। यहाँ चाहिँ नि हामी हाम्रो इन्डिपेन्डेन्टली हामी डिसिजन गर्न सक्ने अवस्था छौँ यो मुलुक छैन। कतिपय परिवेशमा कतिपय कुरा हाम्रा 12 बुँदे कसरी भए, एउटा कुरो क्या, कहाँ भए? नेपालभित्र भए? 7 सालका सम्झौताहरू कहाँ भए? प्रश्नहरू धेरै छन्। त्यस कारणले गर्दा तपाईँले यहाँ इन्टरनल प्रोब्लमले मात्रै देश चाहिँ के भने बिग्रियो भन्ने कुरो र यहाँ अब भित्रबाट मात्रै सम्हालिन सक्छ भन्ने कुरा होइन। यसमा चाहिँ इन्टरनल साथसाथै एक्सटर्नल फ्याक्टरहरू पनि छन्।
होइन, धेरै आधार कारण हामीले पत्ता लगाउनु पर्छ।
बङ्गलादेशमा पनि छन्, यहाँ पनि छन्। हो,
ठ्याक्कै मेरो प्रश्न कहाँ सिधा प्रश्न सिधा उत्तर चाहन्छु। त्यसो भए अब बङ्गलादेशमा केही समय सेनाले शासन गर्छ, त्यसको विकल्प छैन,
अब त अहिलेलाई त त्यो कुरो अब अहिले हामीले क्लियर पिक्चर देखाएको छैनौँ। सेनाले मात्रै गर्छ कि नागरिक समाज मिलेर दुइटै मिलेर गर्छन् कि सेनाको ब्याकिङमा नागरिकहरूलाई बनाएर गर्छ ब्याकिङमा, यो तिनटामा कुनै विकल्प हुन सक्छ अहिले केही समयलाई। तर उनीहरूले एउटा टाइम बाउन्ड फ्रेम राखेर भोलि चाहिँ लोकतान्त्रिक चुनाव गरेर हस्तान्तरण गर्ने परिस्थिति आउँछ, फेरि आउँछ, त्यो त आउनै पर्छ, आउनै पर्छ।
आउँछ त्यहाँ लोकतान्त्रिक सरकार फेरि बन्छ बङ्गलादेशमा।
म भनौँ अलिकति यसमा के छ भने आज सेनाको प्रधान सेनापति जो मिडियासँग कुरा गरे अथवा आफ्नो स्पिच दिए यो टेक ओभर पछाडि भनौँ न, शेख हसिनाको पलायनपछि, त्यसमा उनले प्रश्न भनेका छन् कि विभिन्न राजनीतिक दलसँग मेरो कुरा भइरहेको छ र एउटा अन्तरिम सरकार हामी बनाउँछौँ भन्ने भनेको छ।
भन्नुहोस्,
यसलाई सत्य मान्ने हो भने अहिले उनको प्रवृत्ति के देखिन्छ भने उनी चाहिँ पृष्ठभूमिमा बसेर मात्रै शासन गर्ने, प्रत्यक्ष रूपले चाहिँ शासन
आफ्नै नेतृत्व सरकार बनाउनु, आफू नआउने, सेनाले नेतृत्व नगर्ने,
नगर्ने अहिले देखिन्छ है। तर त्यसको रूप स्वरूप उहाँले अघि गेस गरे जस्तै फरक हुनसक्छ र प्रवृत्ति पहिलेको परम्परा हेर्दाखेरि त्यो जे पनि हुनसक्छ। अर्थात् एउटा सरकार बनाइदिने विभिन्न दलको र राष्ट्रपतिको रूपमा आफू बसिदिने यस्तो पनि हुनसक्छ। कुनै न कुनै रूपमा सेना चाहिँ आउने सम्भावना मैले देख्छु त्यहाँ। अब यो रूपहरू केही दिन लाग्छ यो स्थिति हेर्नको लागि, केही दिन लाग्छ यो चाहिँ स्थिति हेर्नलाई।
के दिन लाग्छ यो रूपहरू?
र भविष्यमा कति छिटो उहाँले भने जस्तै चुनाव त गराउँछ गराउँछ, कति छिटोको कुरा मात्रै हो। र त्यसका मोडालिटी फेरि पुरानो जसरी चाहिँ नि त्यहाँ प्रधान सेना के अरे प्रधान न्यायाधीशलाई राखेर निवर्तमानलाई राखेर गराएको थियो त्यही रूपमा आउँछ कि अर्को कुनै निष्पक्ष चुनाव गराउँछ कि, एउटा आशा के गरौँ, शुभेच्छा के गरौँ भने बङ्गलादेशले त्यो खालको चाहिँ कामहरू गर्न सक्छ, उसँग त्यो अवसर पनि छ। अर्को पक्ष पनि छ, यदि चाहिँ नि अरू जस्तै महत्त्वाकांक्षी भइदियो भने जनरल इरशाद जस्तो, त्योभन्दा अगाडिका उनका सक्सेसरहरू जस्तो त्यहाँ तीनचोटि कु भएको छ, त केही थोरै समयको लागि र केही लामो समयको लागि होइन। उनलाई चाहिँ नि सोफ्ट डिक्टेटरको रूपमा जनरल इरशाद लिएको छ। तपाईँको सारा डिजाइनहरू गर्ने विकास निर्माणका डिजाइनमा उनको चाहिँ योगदान छ। ढाकालाई अहिलेको जस्तो युरोप जस्तो खालको बनाइदिनेमा उनको फ्रेमवर्क उनले गरेको पनि भनेको छ। अब उनलाई पनि लोभ लाग्न सक्छ, मैले गर्दाखेरि अरू मेरा चाहिँ पहिलेका हाम्रा सेनापतिहरूले गरे, मैले पनि गर्न सक्छु भन्ने लाग्न पनि सक्छ। तर अहिले सम्भावना के देखिन्छ भने यिनले मार्ग प्रशस्त गर्छन् कि 6 महिना जस्तो गरे पछाडि 1 वर्ष पछाडि त्यो बिचमा चुनावहरू गराउने गर्छन्।
होइन, मेरो प्रश्न तपाईँलाई छ नि, यो बिचमै मैले रोकेँ।
हजुर हजुर।
शेख हसिनाले राजीनामा नदिकन भाग्न सक्नुहुन्थ्यो, राजीनामा दिएर भाग्नुपर्ने कारण के?
यसमा चाहिँ नि यसमा मैले केही मैले अलिकति सकारात्मक मैले
अरू देशमा राजीनामा नदिकन प्रधानमन्त्री भागेको छ, राष्ट्रपति भागेको छ।
हो नदिकन भएर सक्छ नि, त्यो त के भयो, सही भन्नुभयो तपाईँले। तर यसमा मैले चाहिँ नि एक दुईवटा कुरा लागेको छ है। मैले व्यक्तिगत रूपले पनि उहाँसँग धेरैचोटि भेटेँ र बडो राम्रोसँग कुराहरू पनि भयो। त्यसो भएर मैले उनको स्वभाव व्यवहारले हेर्दाखेरि उनले थप हिंसा नहोस् एउटा पक्ष, दोस्रो राजीनामा गरेर भाग्दाखेरि या जाँदाखेरि देशबाट अलिकति असुरक्षाप्रति मान्छेको चाहिँ मत्थर हुन्छ कि मान्छेको विद्रोह होइन, जुन किसिमले उनको परिवारलाई खतम गर्ने तहसम्मको खालको चाहिँ एउटा मान्छेको क्रोधहरू त्यस्तो खालको हुने खालको कुरालाई साम्य हुन्छ कि अब यो सत्ताबाटै यिनी चाहिँ अलग भइसकेपछि अब यिनलाई चाहिँ नि हामीले धेरै चलाउनु हुन्न भन्ला, यो पनि रहन सक्छ। अब तेस्रो उनको चाहिँ के छ भने अब धेरै लामो यो व्यथिति देशमा नरहोस्, त्यस कारणले मलाई त कहिलेकाहीँ यो गेस मात्रै हो मेरो, कहिलेकाहीँ के लाग्छ भने यिनले धेरै माया गरेको सेनापति हो यो प्रधान सेनापतिलाई, र उनको सेनापति चुन्ने तरिका पनि के हुन्थ्यो भने त्यो जो हाइरार्की हो त्यसलाई होइन, त्यो जो सबभन्दा नजिक हो, जो विश्वासपात्र हो तिनलाई मात्रै बनाउँथे उनले। त्यहाँ अरू देशको जस्तो अब फलाना बन्छ भने तपाईँ गेस गर्न सक्नुहुन्न योभन्दा अगाडिको चाहिँ सेनापति बनाउने कुरामा पहिले पनि त्यसै गरेको हो। पहिले पनि चाहिँ त्यो जियाउल रहमानलाई त्यो राष्ट्रपिता भनौँ मुजिबुर रहमानले आफूले तेस्रो चौथोबाट ल्याएर एकैचोटि बनाइदिएको।
अब त्यस्तै खालको यिनले बनाएका हाम्रो त्यो उज्जमानलाई अहिलेको त्यहाँ यिनले भनेको पनि हुनसक्छ कि म राजीनामा गर्छु र म जान्छु, तिमी टेक ओभर गर, पछि कस्तो परिस्थिति रहन्छ यो खालको बाटोको लागि पनि केही परामर्श गरेको हुनसक्छ है।
राजीनामा गर्छु अनि पछि आउन सक्छ फेरि शेख हसिना, पछि देश फर्काउन सजिलो होस् भनेर।
एक्ज्याक्टली त्यो पनि हुनसक्छ कि राजनीति हो, यसमा चाहिँ स्पेसहरू बनाइराख्ने खालको भावनाहरू हुनसक्छ।
होइन, तपाईँ बङ्गलादेश बस्नुभयो डाक्टर साहब, तपाईँ चिकित्सक पनि हो, तर धेरै बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूको अवस्था कन्तबिजोग भयो, समस्यामा छन् विद्यार्थीहरू, कतिपय स्वदेश फर्केका छन्।
हजुर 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 हजुर, धेरै फर्किसके, अब जम्मा 400 बाँकी छ।
र मैले धेरैसँग अन्तर्वार्ता लिएँ, कुराकानी गरेँ रिपोर्टर्स क्लबमा, उनीहरूको पीडा डर लाग्दो छ, उनीहरूको माग सम्बोधन गर्नुपर्छ, हामी नेपालमै बस्न चाहन्छौँ, नेपालमै पढ्न चाहन्छौँ, नेपालमै इन्टर्नसिप लिन चाहन्छौँ भनिरहेको छन् उनीहरू।
हजुर हजुर,
त्यसको लागि तपाईँले पहल गरी नगरी
कति राम्रो कुरा गर्नुभयो। तपाईँलाई यो कुरामा चाहिँ जति धन्यवाद दिए पनि कम छ। हामी त यही आवाज उठाइरहेछौँ कि हामी कुन मूर्खताको र कुन चाहिँ एउटा पागलपनको एउटा जाल झेलमा हामी फसेर यो मुलुकमा खरबौँ रुपियाँ विदेशमा पठाइरहेछौँ। यो बङ्गलादेशमा, त्यही त, बङ्गलादेशमा खरबौँ रुपियाँ, चिनमा गइरहेछ।
बङ्गलादेशमा गइरहेछ खर्बौँ रुपियाँ,
अरू ठाउँ हामी यो देशमा मेडिकल कलेज किन खोल्न नदिएको हो? र अदालतले अर्डर गरेर एउटा कमसेकम 100 विद्यार्थी पढ्ने भयो। हेर्नुहोस्, हाम्रो पनि जेठ 24 गते पेशी थियो, न्यायाधीश बस्नु भएन, अर्को पेशीमा न्यायाधीश बस्नु होला र अब चाहिँ हामीले त्यो नजिरको आधारमा मनमोहनले पनि पाउला, धन्यवाद, र त्यो पाउँछ भने अहिले विश्वास जागेको छ।
मनमोहनले पनि पाउनुपर्छ। किन मनमोहनले राम्रो काम गरेको छ, आज घाटामा गयो मेडिकल कलेज सञ्चालन गर्न नपाउँदाखेरि
तर नपाउँदा अरबौँ लोनमा छ, बेहाल छ, तर त्यो एउटा पक्ष हो।
अब
त मैले भन्छु देशलाई नोक्सान भयो। अघि तपाईँले भनेको यो हब हुन सक्थ्यो,
म त भन्छु आज सुन्छु यहाँहरू दुवैलाई, यो देश बचाउँ र देशमै पढ्ने व्यवस्था हामीले सिर्जना गरौँ। शिक्षा र स्वास्थ्यमा हेर्नुहोस्, हामीले मेडिकल कलेजहरू धेरै खोलौँ, विदेशमा विद्यार्थी नपठाउँ है।
गर्नै पर्छ, गर्नै पर्छ, खोलौँ
मेरो त अभियान छ, हेर्नुहोस् मैले सुरु गरिसकेँ अभियान।
हो। यो अभियानमा तपाईँलाई मेरो साथ छ।
गोविन्द केसीले हाम्रो देशमा गलत गरेकै हो विगतमा, त्यो कुरा कसैले भन्न डराउनु हुँदैन।
ए बिल्कुल, मेडिकल एजुकेसनलाई धराशायी बनाइदिए र अरबौँ खरबौँ बङ्गलादेशी नेपालमा पढ्न आउँथे या भारतका आउँथे, यहाँ हब हुन्थ्यो, रेमिटेन्स क्रिएट हुन्थ्यो र यही भएको हुनाले हामीले क्वालिटी पनि नियन्त्रण गर्न सक्थ्यौँ।
आज मेडिकल शिक्षामा ठुलो सङ्कट ल्याइदिनु भयो बङ्गलादेशी विद्यार्थी हो।
तपाईँ जस्तो प्रभावकारी मिडियाहरू जान सक्थ्यो। भोलि केही गडबड हुँदा बङ्गलादेशमा गएर के गर्नुहुन्छ, जो रोड ठिक गर्यो,
होइन, कन्सल्टेन्सीले त पैसा यति बर्मलुट गरेको छ विद्यार्थीहरूमाथि शोषण,
हेर्नुहोस् भयङ्कर शोषण छ। र त्यति मात्र होइन, म त त्यहाँ राजदूत भएर अनुभव गरेको, फाइनल परीक्षा दिएर विद्यार्थीहरू बिदामा आए, रिजल्ट निक्लियो, खुसी भएर त्यहाँ गए, न त्यो कलेज छ न अस्पताल छ, दुइटै अस्वीकृत, डिएफिलेटेड भयो।
कोही बोल्दैन।
अब बिजोग भएको भएन, एम्बेसीमा गएर रुवावासी, कोही म मर्छु आत्महत्या गर्छु, गार्जियनलाई केही भनेको छैन भन्छ। अब तिनको लागि चाहिँ लडी भिडिकन त्यहाँ चाहिँ अर्को कलेजमा सारेर उनीहरूको इन्टर्नसिपको व्यवस्था गराएर मलाई कति चाहिँ त्यहाँ पीडा भयो। अर्को एउटा ब्याच कस्तो भयो भने फाइनल इयरमा छ, अब त्यो कलेज चाहिँ नि डिएफिलेट भयो, अब जाँच कुन कलेजमा दिने हो, त्यो कलेज डिएफिलेट भयो। फेरि चाहिँ नि त्यहाँ लडबिड गरेर त्यहाँ भनसुन गरेर अनेक बुद्धि लगाएर अर्को त्यही युनिभर्सिटी अन्तर्गत अर्को कलेजमा सारेर होइन उनीहरूलाई चाहिँ नि भनेर अब पैसा माग्छ। हेर्नुहोस्, प्राइभेट कलेजहरूमा पढेको अर्को कलेजमा पैसा माग्छ, त्यहाँ गएर उनीहरूलाई आश्वस्त बनाएर ए भाइ पैसा नलिदिनु, नेपाल र बङ्गलादेशको सम्बन्ध राम्रो छ, ल हाम्रो मुख हेरेर यति गरिदेऊ भनेर युनिभर्सिटीसँग गएर गुहारेर हेर्नुहोस् व्यवस्था गर्नु पऱ्यो हामीले। उनीहरूले कन्तबिजोग जो सुनाए त्यो सही सुनाए, गार्जियन छैन, समुद्रमा दुईवटा बच्चा डुब्यो, तिनीहरू अब कसले हेर्ने, कुन के मतलब, बाहिरको मान्छे हो। यसो भएर यही देशमा पढ्न वातावरण बनाउनु पर्छ।
अब बङ्गलादेशमा छ नि विद्यार्थी पढ्न जान नपरोस्, यहीँ पढ्न पाओस् र बङ्गलादेशबाट फर्केर आएका विद्यार्थीहरूलाई राज्यले अब सहयोग गर्नुपर्छ।
हो हो हो, त्यसको लागि अहिलेको ऐन,
स्वास्थ्य मन्त्री प्रधानमन्त्री सहयोग, इन्टर्नसिप छ नि उनीहरूले यहीँ दिनुपर्छ। अब
त्यो अहिलेको ऐन जुन बनाए नि, उसको छायामा, अनसनको छायामा यो जुन खालको चिकित्सा शिक्षा ऐन बनाए त्यसलाई संशोधन गर्नुपर्छ र राष्ट्रहितमा त्यो ऐनलाई चाहिँ नि बनाउनुपर्छ। यो 10 वर्षको सिलिङ, 5 वटाको मात्रै सिलिङ, यो जुन इरेसनल, कुनै तर्क नभइकन एउटा खालको कानुनै बनाएर देशमा मेडिकल एजुकेसनलाई बर्बाद गर्ने कामलाई स्थगित गर्नुपर्छ, स्टप गर्नुपर्छ। तपाईँले भने जस्तै अभियान चलाउँ, गर्न सक्नेले देशमा खोल्नु र
अभियान छ, राष्ट्रिय अभियान। मैले हिजो रिपोर्टर्स क्लबबाट घोषणा गरिसकेँ, अब बङ्गलादेशमा विद्यार्थी जान रोकौँ, हाम्रै देशमा पढाऊ र त्यहाँ पढेर छ नि जुन विद्यार्थी आएका छन् उनीहरूलाई यहीँ व्यवस्थापन गरौँ इन्टर्नसिपको लागि।
बिल्कुल कहीँ पनि बस बिल्कुल बिल्कुल गरौँ। तपाईँलाई धेरै धन्यवाद छ, तपाईँले राष्ट्रको लागि एउटा चाहिँ राष्ट्रभक्तिको कुरा गर्नुभएको छ। यो देशमा हामीले धेरै सम्भावनाहरू छ, त्यो सम्भावनालाई पहिचान गरेर साकार गरौँ न, हामी किन सरकारीमै खोलौँ, अगाडि बढौँ। त्यसो भएर म तपाईँको यो समर्थनमा छु। हामीले देख्यौँ बाहिर पठाउँदा कति दुर्गति हुँदो रहेछ भन्ने कुराहरू अहिले भोगिरहेछौँ, रोएर आइरहेछन्।
रोएर आइरहेछन् विद्यार्थीहरू बङ्गलादेशबाट, इन्टर्नसिप उनीहरूलाई यहीँ गर्ने व्यवस्था गरौँ,
अहिले इन्टर्नसिप गरेका अनसेफ भइरहेछ चारजना, त्यही त बरु त्यो पनि सोचौँ, त्यो पनि राज्यलाई आवाज उठाउँ, यहाँ गराइदिउँ न उनीहरूलाई, किन त्यहाँ असुरक्षामा राख्ने किन, होइन?
यहीँ गरौँ इन्टर्नसिप गराउनै पर्छ,
त्यो कानुन छ, सारा व्यवस्था छ, यहीँ गराइदिउँ।
इन्टर्नसिप त यहीँ गराउनु पर्छ।
धेरै राम्रो हुन्छ। त्यसो भएर यसको लागि तपाईँलाई धेरै धन्यवाद छ।
अब हाम्रो देशमा छ नि धेरै मान्छेहरूको चाहना हुन्छ विदेशमा पढ्ने, तर विद्यार्थीहरूलाई विदेशमा जानबाट रोक्न सकिँदैन।
त्यसको लागि त वातावरण बनाउनु पर्यो नि त। त्यसको लागि त जस्तो विदेशमा पढ्न जाने मात्रै होइन, रोजगारीमा जाने, पलायन हुने, राम्रो मेन पावर, राम्रो ब्रेन पलायन हुने एउटा चाहिँ नि के भनेदेखि अहिले त एक किसिमले रगत सकिएको शरीर जस्तो भइसक्यो नि त मुलुक त। रगत झिक्दा एक पिन्ड झिक्ने हो नि त, कति पिन्ड झिक्ने रगत क्या शरीरबाट। त्यस कारणले गर्दा यो त जिम्मेवार पदमा बस्नेहरूले, सरकार चलाउनेहरूले, राज्य चलाउनेहरूले, पार्लियामेन्टले र यसको यो सम्बन्धी निर्णय लिने, अनुगमन गर्ने, फिडब्याक गर्ने, कानुन बनाउने, नियम बनाउने, पद्धति बनाउने, मोटिभेसन गर्ने निकायहरूले जान्नु पर्यो नि त यो सब कुराहरू। तर किन यहाँ सुनेको नसुने गरेर चाहिँ एज if यो देशमा सरकार नै छैन भने जस्तो हिसाबले चाहिँ सधैँभरि चल्छ त यो।
अब देशमा एउटा वातावरण बनाऊ, सरकार छ, नागरिकले यहीँ पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा ध्यान दिउँ,
गुणस्तरीयता, शिक्षण संस्थाहरूलाई खोल्नलाई
आँखा खुलो आँखा खुलो
बनाऊ, अहिलेको राज्य संयन्त्रको आँखा खुलो,
जानै नपरोस्।
आँखा खुलोस्,
प्रधानमन्त्रीको सबैको।
र हामी कहाँ मिसिङ भइरहेछौँ र कहाँनिर हाम्रा चाहिँ ब्याकलग्सहरू छन् र मिसिङहरू कहाँ छन्, त्यो कुराहरू खोल्नु पर्यो नि त, खोज्नु पर्यो।
Thank you so much यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो देवेन्द्रजी, मिश्रजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै समसामयिक विषयमा अत्यन्त राम्रोसँगले आफ्नो कुराहरू राख्न पाइयो, धन्यवाद।
धेरै धेरै
तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद, हार्दिक धन्यवाद।
र मिश्रजीलाई धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.